हाम्रो बानाको अध्यक्ष जितेन गुरुङ के भन्न चाहनुहुन्छ यति बेला?
नमस्कार सम्पूर्णलाई नै।
हजुर।
अहिले हाम्रो यहाँ फुटबल सुरु भएको छ आजबाट, आज भोलि फाइनल हो।
हजुर।
सम्पूर्णलाई यो गेममा आएर, हनीगोमा आएर सबैले हेरेर यो गेमको मजा लिइदिन र खेलाडीलाई हौसला गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। नमस्कार।
नमस्कार।
यति बेला चाहिँ हाम्रो नेपाल एम्बेसी अमेरिकाको इकोनोमिक काउन्सिलर युवराज पाण्डे सर अगाडि देखिरहनु भएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, यो बाना कप, फोर्थ बाना कपमा चाहिँ तपाईँ अतिथिको रूपमा चाहिँ भनौँ न आउनु हुँदाखेरि चाहिँ कस्तो महसुस भएको छ, के भन्न चाहनुहुन्छ?
असाध्यै राम्रो। पोहोर साल त म आफै खेल्ने गरी नै आएको थिएँ।
ए हजुर,
मैले नेपाल एम्बेसी र बानासँग म्याच पनि गरेका थियौँ।
हजुर,
तर योपटक हामी एम्बेसीमा अलिकति खेल्ने पुरै टिम फुटबल खेल्न सक्ने नभए हुँदाखेरि हामी पार्टिसिपेन्टको रूपमा चाहिँ आउन हाम्रो जनशक्तिले पुगेन। तर योपटक अतिथिको रूपमा आउँदा पनि नेपालीहरूसँग जोडिने होइन, नेपाली नेपाली बिच जोड्ने माध्यम हाम्रो चाहिँ भाषा, संस्कृति, धर्महरू, रीतिरिवाज मात्रै नभएर खेलकुद पनि प्रमुख माध्यम हो नेपाली नेपालीलाई जोड्ने।
हजुर,
र यो एउटा एकताको प्रतीक पनि हो, खेल हुनु एकताको प्रतीक पनि हो र अर्को कुरा समृद्धिको प्रतीक पनि हो।
हजुर,
अब पेटको लागि सङ्घर्ष गर्दाखेरिको अवस्थामा मान्छेले खेलकुदतिर त्यति आकर्षण हुँदैन, उसको प्राथमिकता अर्कैतिर हुन्छ।
हजुर,
र यो एउटा नेपालीहरूको समृद्धि, यहाँ अमेरिका बस्ने समृद्धि भएको एउटा प्रमाण पनि हो, यो सङ्केत पनि हो। र यसले के भने भविष्यमा थप प्रगति हुने सङ्केत पनि गर्छ। 2 दिनसम्म लगातार 9-10 घन्टा 9-10 घन्टासम्म फुटबल नेपाली नेपालीहरूकै बिचमा हुने भनेको धेरै ठुलो जनशक्ति भइसकेको प्रमाण पनि हो। यो अवस्थामा मलाई गौरव लाग्छ, नेपाल एम्बेसीलाई पनि गौरव लाग्छ।
हजुर,
नेपालीहरूको प्रगति, विदेशमा भएको प्रगति देखेर असाध्यै खुसी लाग्छ। सबै नेपालीहरूलाई हाम्रो बधाई छ एम्बेसीको दूतावासको तर्फबाट।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
ल, यत्तिकै दिन्छ। गोल हानिदियो। नमस्ते सबैजनालाई। बाना कप, फोर्थ बाना कपमा यहाँलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ भर्खरै मात्र गेम सुरु भएको छ र बाल्टीमोर बिएसी क्लबबाट चाहिँ गोल हुन सफल भएको छ भने फार वेस्टर्न अहिलेसम्म निल छ, 0 छ। Far Western versus BAC football प्रतियोगिता हुँदैछ है।
Yeah, Sudeep. Possession, possession now. Abhi, Abhi. Time, time, time. Asi, Muni gone. Adip, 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 Adip. Abhi Sing, sing, sing.
ए
अभी छ अभी। आर्या आर्या जा।
रन्जित अनि त्यसपछि होइन अभिले आफ्नो टिमलाई सपोर्ट त गर्नै पर्यो नि। खतरा। Nice nice.
We didn't use that in NSC, but we used it here.
Yeah, because we actually waited here. एनएससीमा त जानु पाएको छैन, त्यहाँनिर सुरु भइसक्यो। Second ball. Basim, Basim. Mang, Mang. Alan. Third. अभिलाई हेर्न। Yeah, stay, Alan. Drive, drive on him.
ए
All right, good play.
फेरि पनि अर्को गोल भएको छ है, दुई गोल पिएसीद्वारा।
Nice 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 खतरा।
आफ्नो टिमले चाहिँ गोल गर्दा कस्तो भएछ? खतरा भएछ, एकदम रमाइलो भएछ।
एकदमै रमाइलो। हजुर, एकदमै।
जित्छ भन्ने चाहिँ थाहा थियो कि थिएन?
हजुर, 100%।
थियो।
हजुर, 100%, 100%।
त्यही त, खेलमा त अब जित्छु भनेर नै जानु पर्यो।
हजुर, गेममा त। ल फेरि गोल है, ल है। Nice try.
धन्नले फेरि पनि गोल भएको। ए ए
Nice try, nice try, nice try. ताली बजाउनु।
अभिषेक शर्मा छ।
खतरा असिम।
यतातिर त बलै आएन यार। होइन दाइ, होइन दाइ।
दाइको ठिक छ कि होइन?
ठिक छ।
Oh, side, side, side. Prashant, too much, bro.
अहिले भनिहाल्नु त बरु।
होइन होइन, बल चाहिँ धेरै धेरै जस्तै। ल धेरै जसो बल चाहिँ बिएसीको कब्जामा छ है। फार वेस्टर्न चाहिँ अलिकति तात्तिनुपर्ने अवस्था देखिएको छ। फर्स्ट हाफमै 2 गोल खाइसकेको छ है वेस्टर्न भाइहरूले। सन्देश दाइ गुड मर्निङ, सन्चै हुन्छ?
लाइभ
होइन लाइभ हुँदैन यहाँबाट। हाने हाने गजब गजब राइट। बल्ल उतातिर गयो गेम। बल एकदम ओ सरी म्यान। ल ल पोलमा लाग्यो।
बालै दिँदैन यिनीहरू। अल्चलिन्छ कि त्यो 1 2 3। Kick it up, kick it up.
Out.
You got Arun, you got Pawan right there in the middle.
Throw भनिरहेछ भाइ, त्यही त आएको छैन।
ल अन्धले गोल भएको। के भयो? ए फ्री किक रहेछ यहाँ, फ्री किक भन्छ कि के भन्छ यसलाई? आउट भयो। ल ल फर्स्ट हाफ चाहिँ सकिएको छ है। फर्स्ट हाफसम्म चाहिँ तपाईँको बिएसीले चाहिँ 2 गोल गर्न सफल भएको छ भने फार वेस्टर्न फुटबल क्लबको चाहिँ अहिलेसम्म 0 नै छ। अब हेरौँ दोस्रो हाफमा के हुन्छ। ल फार वेस्टर्न तातिनु पऱ्यो अलि है, 2 गोल खाइसकेको छ। अब नेक्स्टमा चाहिँ अलिकति राम्रो गर्नु पऱ्यो। गेम भइरहेछ कि होइन?
हजुर, एकदम उत्साहको साथ गेम अगाडि बढेको छ।
यो पहिलो गेमको
यो ओपनिङ गेम हो। यस गेममा फार वेस्टर्न भर्सेस बिएसी कडा रूपमा भिडेको देख्न सक्छौँ हामीले। Thank you.
अहिलेसम्म चाहिँ 2 गोल भइसकेको छ होइन बिएसीद्वारा, फार वेस्टर्नको चाहिँ 0।
2 गोल बिएसीको तर्फबाट 2 गोल भइसकेको छ। गोल गर्ने खेलाडी साथीको हामीले रेकर्डमा नाम राखिसकेका छौँ। यो उत्साहजनक छ। यहाँहरू वरिपरि हुनुहुन्छ भने आउनुहोस् खेल मैदानमा, यो उत्साहलाई साथ दिनुहोस्।
यस एकदम
Thank you.
उहाँ चाहिँ हाम्रो बानाको चाहिँ महासचिव शालीन बस्नेत हुनुहुन्छ। अब हेरौँ यहाँ वरिपरिको वातावरण यस्तो छ। कप चाहिँ यहाँ यस्तो छ है, बाना कप मेडलहरू कप चाहिँ यस्तो छ। ल बिएसी 2 गोल हान्न सफल भएको छ होइन त? ल बधाई छ।
Yeah, draw them out. They're all compact in there. Get. Yeah. Like, I know we want to score a lot, but don't take the pressure that we have to score 4 or 5. It'll come, right? Don't force it. All right. Other than that, communication is really good, I think. I know people outside might not hear it, but When you're in there, you're good. All right.
Sudeep, ball, all you dribbling this one. You're dribbling.
All right.
Same team, just Vivek Dai team.
सन्देश स्टुडियोको सम्पादक, प्रधान सम्पादक हाम्रो सन्देश खड्का दाई अगाडि देखिरहनु भएको छ। स्वागत छ दाई तपाईँलाई।
धेरै धेरै धन्यवाद।
हजुर, आजको यो बाना कपको यो माहौलमा तपाईँ भिडियोग्राफी, फोटोग्राफी सबै गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो भिडियोग्राफीको सेक्सनले हेर्ने हो भने चाहिँ
हजुर
अब इभेन्टहरूमा खिचिन्छ, विवाह, व्रतबन्ध होइन, त्यस्तै गरेर अन्य खालका फोटोहरू खिचिन्छ, त्यसमा छुट्टै किसिमको हुन्छ भने यसमा चाहिँ माहौलै त्यो किसिमको गेमको भाइब्स आउँदो रहेछ क्या।
हजुर
उहाँहरू एकदमै दौडिरहनु भएको, खिचिरहनु भएको, कति रमाइलो रमाइलो हुन्छ र एकदमै त्यो चाहिँ उत्साहजनक तरिकाले खिच्ने क्रम हुँदो रहेछ।
हजुर,
खेलाडी नै हो कि जस्तो भएर खिचिँदो रहेछ कि यहाँ चाहिँ।
हो, त्यही त।
असाध्यै रमाइलो भइरहेछ।
हजुर
thank you Pritam. यात्रा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, यहाँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो प्रितमले एकदमै धेरै धेरै इभेन्टहरूका कुराहरू तपाईँहरूसँग ल्याइरहनु भएको छ। हाम्रो बाल्टिमोरका धेरै त्यस्ता कुराहरू तपाईँले हेर्न पाइरहनु भएको छ भिडियोग्राफी मार्फत। र यो हामी अब प्रत्यक्ष रूपमा हामी यहाँ खेलमा सहभागी भएका छौँ। धेरैभन्दा धेरै बाल्टिमोरवासी नेपालीहरू यहाँ जम्मा हुनुभएको छ। र यो बाल्टीमोर भनेको एउटा धेरै नेपालीहरू बसोबास गरेको, अनि त्यसमा पनि बाना भनेको एउटा बाल्टीमोर एसोसिएसन नेप्लिज इन अमेरिका भनेको चाहिँ यहाँको एउटा साझा संस्था छ। त्यो साझा संस्थाले यो चौथो बाना कप फुटबल प्रतियोगिता गरिरहेको छ। सबैजनाले यो भिडियो हेरेर इन्जोय गर्नुहोला। हामी त यहाँ मैदानमै इन्जोय गरिरहेका छौँ।
हजुर, हस्, धन्यवाद दाई।
हस्।
ल, अब चाहिँ फेरि सेकेन्ड हाफ सुरु भएको छ है, हुन लागिरहेको छ सेकेन्ड हाफ। सबैजना सल्लाह गर्दैछन्। ल है, ल है, भयो, सिटी बजिसकेछ, अफसाइड भयो।
ए ल गोल हानिदियो, फेरि गोल, फेरि पनि एक गोल हुन सफल भएको छ बिएससीद्वारा। अहिलेसम्म चाहिँ गोलको अपडेट भन्नुपर्दाखेरि 3 गोल भएको छ बिएससी भने फार वेस्टर्न अहिलेसम्म निल छ। अझै पनि कोसिस जारी छ, तर धेरै जस्तो बल चाहिँ तपाईँको बिएससीकै कब्जामा छ है। अझै पनि हेरौँ ल फेरि फेरि, ओए क्या इजी गोल हानिदियो, 4 गोल भयो ल। गोलको चाहिँ भारी वर्षा भएको छ है अहिलेसम्म। ल है फेरि फेरि आउट भयो ल, अफसाइड भयो ल, ल गोल हो ल। एक गोल भयो भने फर्काउनु पर्यो, भएन यार, खाता खोल्न पर्यो खाता।
वेट, ल हाने अब ढल्यो, के भयो? यहाँ चाहिँ 10 नम्बर खेलाडी चाहिँ घाइते भएको रहेछ है फार वेस्टर्न टिमको। भाइलाई चाहिँ चोट अलि नै लागे जस्तो छ है। वेट, धन्न गोल भएको। ए ल, यति बेला चाहिँ मौसम बादल लागेको भए पनि होइन, घाम चाहिँ चर्को लागेको छ। बिहानैदेखि एकदम गर्मी छ है, दिउँसो चाहिँ झन् धेरै गाह्रो होला जस्तो छ। अनि चाहिँ 9:30 भयो है, 9:35, 9:35मा पनि यति गर्मी छ होइन, गाह्रो छ। हामी हेर्ने दर्शकहरूलाई त अब यस्तो गर्मी महसुस भएको छ भने खेल्ने खेलाडीहरूलाई चाहिँ गाह्रो भयो होला। ल कर्नर पाएर रहेछ। वेट, फेरि गोल हाल्ला जस्तो छ है। ल इजी।
त्यसो लानु
के गरिरहेको?
होइन नि हेर्नु त एकछिनको लागि
खेलाडी परिवर्तन,
3 हाने 6 हान्नु पर्ने, मैले 3 हाने। Maybe Spartan.
कति टिम छन् टोटल?
राम्रो सेभ भयो है।
अभि अभि हेर।
ओए ओए मजाक हो।
आउट। ह्यान्ड भयो क्या। इजी गोल, इजी गोल होइन? ए बर्बाद। ल ल पेनाल्टी किक आउट पछाडि गेम पनि खत्तम भएको छ है। अनि अहिलेसम्म चाहिँ 5 गोल र फार वेस्टर्न 0, एक गोल पनि हान्न सकिएन। ल 5 गोलको अन्तले जित्यो, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ त।
राम्रो लागेछ? ल बधाई छ, बधाई। बियो भाइ कस्तो लागिरहेछ बियो भाइ?
Good game, good game.
आजको यो फर्स्ट गेममा चाहिँ 5 गोलको अन्तरले विजय भएको छ होइन, कस्तो महसुस भएको छ?
हजुर, टिम वर्क राम्रो भएको थियो।
राम्रो भएको थियो?
सबै केटाहरू बोल्दै थियो गेममा। So from a team perspective राम्रो भयो होइन।
राम्रो भयो। अब चाहिँ यस पछाडि चाहिँ कुन चाहिँ टिमसँग छ हाम्रो
अब लमजुङ एफसीसँग छ हजुर, 1 बजीतिर।
लमजुङ एफसी? यो टुर्नामेन्ट चाहिँ टुर्नामेन्टको यो कप चाहिँ हात पार्ने त्यस्तो सोचमा छ कि छैन? कस्तो छ, पारिन्छ कि जस्तो लाग्छ कि लाग्दैन?
गुड चान्स जस्तो लाग्छ, तर हुन्छ नि फुटबलमा थाहा हुन्न के हुन्छ, त्यो भएर ओभर कन्फिडेन्ट नै नहौँ बरु, तर हामीले जित्छ जस्तो मनमा त हुनुपर्छ नि, हुनैपर्छ।
गेम हो है। चाहिँ छ, हुनुपर्छ हो हो।
सो त्यही जस्तो।
तर स्टार्टिङ पनि जस धेरै गोलको अन्तले जित्यो, पक्कै पनि जितिन्छ होला होइन त?
हजुर, अब हेरौँ हेरौँ के हुन्छ होइन।
ल जितको शुभकामना छ है। ल ल ल यति बेला चाहिँ हाम्रो मेरील्यान्ड एनआरएनए मेरील्यान्ड च्याप्टरको अध्यक्ष कुल दाई, कुलप्रसाद दाई हुनुहुन्छ अगाडिपट्टि।
Thank you, thank you.
के भन्न चाहनुहुन्छ दाई?
सर्वप्रथम भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँको यो अहिले लाइभ युट्युब हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार।
हजुर
आज चाहिँ यहाँ बानाले आयोजना गरेको फुटबल कार्यक्रम हेर्नको लागि अब फुटबल प्रेमीहरू सबै आउनु भएको छ। सर्वप्रथम बानालाई चाहिँ अब धेरै धेरै धन्यवाद, किनभने यो एउटा नेपाली कम्युनिटीको लागि एकदम राम्रो काम हो। यसरी नै हामीले चाहिँ हाम्रो नयाँ युवाहरूलाई एउटा संस्थामा चाहिँ जोड्ने बाटो पनि हो होइन। यो चाहिँ सधैँ निरन्तरता रहिरहोस्, अल the best भन्न चाहन्छु सबैलाई चाहिँ नि। र सम्पूर्ण यहाँ आज आउनुभएका खेलाडीहरूलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई अल the best भन्न चाहन्छु।
हजुर हस्।
र
अनि अहिले भर्खरै चाहिँ तपाईँको छोरालाई पनि मैले भेटेर आएँ, तपाईँको छोरा विवेक होइन?
हो हजुर
विवेकको टिमले चाहिँ विजय प्राप्त गरेको छ फर्स्ट ओपनिङ यो गेममा चाहिँ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ? तपाईँको छोराले खेलेको गेम हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो दाइ?
होइन, खेल त अब बाबुहरूको राम्रै छ।
हजुर
अब यो बिएससी बाल्टीमोर बिएससीले चाहिँ नि यहाँ आफ्नो यो बाल्टीमोर लगायत अमेरिकाको चाहिँ नेसनल यो नेपाली गेमहरू हुँदाखेरि, सकर हुँदाखेरि जहाँ पनि उनीहरू खेल्न जान्छ क्या।
ओके,
अब बाबाहरू टिमलाई नि बधाई छ र अब जुन अब हार्नुभएको छ भाइहरू, उहाँलाई नि एकदम धन्यवाद होइन।
हो,
फेरि अर्को टिमको लागि चाहिँ नि सबैलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु, किनभने गेम हो, कहिले जितिन्छ कहिले हारिन्छ, तर चाहिँ गेम खेल्दाखेरि एउटा अनुशासन पनि हुनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन।
हजुर, हो, एकदम एकदम,
र सबै फेरि सबैजना चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर, हस् दाइ, धन्यवाद।
Thank you.
अब यति बेला चाहिँ हाम्रो फार वेस्टर्न सोसाइटीको चाहिँ निवर्तमान महासचिव रमेश भट्टराई अगाडि देख्नुभएको छ। के भन्न चाहनुहुन्छ यो बाना कपमा यो फुटबल हेरिरहँदा चाहिँ के मेसेज छ?
बानाले आयोजना गरेको यो फुटबल टुर्नामेन्टको हामी सफलताको शुभकामना दिन चाहन्छु र एकदमै इन्जोय गऱ्यौँ।
अलिक चर्को बोल्नु।
हामीले पनि सहभागिता जनायौँ।
हजुर
नतिजा हाम्रो पक्षमा नआए पनि जे होस्, हाम्रा नयाँ युवा अहिले यङ टिनेजरहरू हुनुहुन्छ र उहाँहरूले जे जस्तो प्रदर्शन देखाउनु भयो, हामी त्यसबाट निकै उत्साहित छौँ।
हजुर हजुर,
आगामी दिनमा चाहिँ यसले चाहिँ सफलता पाउनेछ, यसले चाहिँ नतिजा निकाल्नेछ भन्नेमा हामी आशा छौँ।
एकदम,
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद धन्यवाद।
Thank you.
ल गाइस, एक गोल पनि हान्न सकिएन, के भयो? डिफेन्स मिलेन। ओके, ल हाम्रो चाहिँ यो फार वेस्टर्न टिमको चाहिँ टिम क्याप्टेन अरुण साई भाइलाई चाहिँ स्वागत छ है भाइ। किन के कमजोरीले चाहिँ हाम्रो एक गोल पनि हुन सकेन?
अब as you can see, our team छ होइन, मोस्टली अन्डर 15 छ होइन। ओन्ली लाइक 3 हो कि चारवटा प्लेयर चाहिँ हामी अबभ 15 छ होइन।
हजुर,
अब एज ग्यापले भएर भन्दा हुन्छ। अब अनि हाम्रो हजुर, अब भर्खरै प्र्याक्टिस गर्न थालेको फेरि होइन, भाइहरू भर्खरै फेरि खेल्न थालेको छ, भर्खर भर्खर खेल्न थालेको भाइहरू पनि हो होइन।
अलिकति प्र्याक्टिस पुगेन कि? हजुर, एकदम, त्यही पनि राम्रो थियो है, राम्रो थियो।
हजुर, राम्रो पर्फर्मेन्स देखायो भाइहरूले होइन। अब यस्तै पर्फर्म गर्दै जानुपर्छ अब।
आगामी दिनमा चाहिँ फेरि पनि होइन राम्रो प्रस्तुति दिएर एकदम।
हजुर, अब 2-3 वर्षपछि भाइहरू हो ऊ भने।
यस पछाडि चाहिँ कुन चाहिँ गेम छ? कुन चाहिँ गेम टिमसँग छ?
यो पछि हामीसँग नासोको छ।
नासोसँग छ।
हजुर,
के छ त अनि नासोसँगको गेममा चाहिँ
अब नासोसँग चाहिँ डोमिनेट गर्ने भन्ने प्लान छ। अब उहाँहरूको पनि राम्रै टिम छ, अब हाम्रो पनि राम्रै टिम छ।
प्लान छ?
अब हाम्रो बेस्ट पर्फर्मेन्स गर्ने भन्ने विचार छ सबैको अब।
एकदम। ल, अर्को टिमको लागि, अर्को खेलको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना है, राम्रो खेल्नुहोस्।
हजुर, thank you.
ल, धन्यवाद। ल, नमस्कार दाइ।
नमस्ते,
यति बेला चाहिँ हाम्रो पर्वत समाज अमेरिकाको अध्यक्ष रबिन शर्मा दाई अगाडि देख्नुभएको छ। दाईलाई चाहिँ स्वागत छ है।
thank you.
यो फोर्थ बाना कपमा दाई चाहिँ यहाँ बसेर हेरिरहनु हुँदाखेरि चाहिँ के मेसेज केही भन्न चाहनुहुन्छ दाई?
मैले एकपटक फेरि यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, बानाले आयोजना गरेको 2025 बाना कपको पहिलो चरणको खेल समापन भइसकेको छ, सम्पन्न भइसकेको छ।
होइन, यो बानाको यो बाना कप अहिले यो फोर्थ चौथो पटकको यो चाहिँ बाना कप यो भइरहेछ। यसमा चाहिँ विदेशमा भए पनि नेपाली खेलाडीहरू जो जति नेपालीहरू हुनुहुन्छ यहाँ चाहिँ एउटा स्वास्थ्यको हिसाबले सबै कुराले पनि नेपालीहरूलाई जोड्ने काम यो बानाले खेल मार्फत पनि जोड्ने काम एउटा गरेको छ, जुन चाहिँ एकदमै राम्रो काम हो।
जस अन्तर्गत फार वेस्टर्न भर्सेस बिएसी रहेको थियो। उक्त गेममा फार वेस्टर्नले 0 गोल हानेको छ भने बिएसीले 5 गोल हान्न सम्पन्न भएको छ। पहिलो चरणको खेलको मैले पूर्ण
खेलेको हेर्न पाउँदाखेरि यो चाहिँ एउटा चाहिँ आफूलाई पनि गौरवको फिल भइरहेको छ।
वुडल्यान्ड नेफ्रिकन भर्सेस एमडी एथलेटिक रहेको छ।
हजुर, हाम्रो पर्वत समाजको तर्फबाट चाहिँ यहाँ खेलमा चाहिँ पार्टिसिपेट छ कि छैन दाइ?
अहिलेसम्मको हामीलाई प्राप्त जानकारी अनुसार वुडल्यान्ड नेफ्रिकनले 1 गोल हानेको छ भने नेफ्रिकन 0 रहेको छ,
यस्तो छ, अहिले चाहिँ हाम्रो फुटबलमा चाहिँ छैन, हामीसँग चाहिँ पर्वत समाजको भलिबल टिमहरू छन्।
एमडी एथलेटिक 0 रहेको छ।
ए,
भलिबल टिम चाहिँ पार्टिसिपेन्ट अब बानाको अर्को भलिबल उसमा चाहिँ त्यसमा चाहिँ डेफिनेटली हुन्छ।
सहभागी हुनेछ। ए, टिममा अलिकति समस्या भएर कि कस्तो फुटबलमा चाहिँ सहभागी हुन नसकेको?
मैले दुवैतर्फको टिम म्यानेजरलाई एउटा जानकारी गराउन चाहेँ।
फुटबलको चाहिँ अलिकति प्लेयरहरू पनि धेरै चाहिने र अनि कस्तो भने हाम्रो अब एउटा जिल्लाको हिसाबले पनि बढी नै पर्वतमा बढी नै भलिबल चाहिँ
यहाँहरूमध्ये दुवैमध्ये कुनै पनि टिमले गोल गरेको छ भने त्यो गोलको बारेमा अथवा खेलाडीको बारेमा यहाँनिर आएर जानकारी गराइदिन हार्दिक अनुरोध गर्दछु। हामी खेलाडीको रेकर्ड
एकदम।
अलिकति त्यो भौगोलिक हिसाबले पनि भलिबल चल्ने हो।
राख्नेछौँ यहाँनिर।
फुटबल पनि नभएको चाहिँ होइन, तर चाहिँ यहाँ चाहिँ हामीसँग खेलाडीहरू अलिकति अब त्यो एकजुट हुन अलि गाह्रो छ।
होइन, हजुर।
अब कोही न्युयोर्क छन्, कोही कता छन्, कोही कता छन्।